बदलिँदो समाजसँगै चाडपर्व मनाउने हाम्रा तरिकाहरू पनि फेरिन थालेका छन्। तराईमा मात्र मनाइने छठ पर्वमा पहाडवासी रमाउन थालेका छन् भने माघी, ल्होछार जस्ता पर्वहरूमा अरू समुदायका मानिसहरू पनि सामेल हुने गरेका छन्। घरमै मनाउने कतिपय पर्वहरू आजभोलि तारे होटल र पार्टी प्यालेससम्म पुगेका छन्। हाम्रा पर्व मनाउने तरिका कसरी फेरिँदैछन् त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। दशैंको उल्लास जारी छ। दशैं मान्ने र नमान्ने सबैले आफ्नो ढङ्गले यो पर्व र पर्वको विधालाई मनाइरहनु भएको छ। यसपछि आउने तिहार, छठ, ईद र क्रिसमस जस्ता अरू पर्वका लागि पनि सायद तपाईँहरूको तयारीको योजना कतिपयले बनाइसक्नु भएको होला, ती चाडलाई कसरी मनाउने भनेर। यी पर्वहरूलाई कसरी सामाजिक सद्भाव र एकता वृद्धि गर्ने अवसरको रूपमा उपयोग गर्न सकिएला त? आज साझा सवालमा हामी यो विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ संस्कृतिविद सत्यमोहन जोशी।
मैले 92औँ वसन्त पार गरेर 93औँ वसन्तमा म लागिराखेको छु। मेरो नाम सत्यमोहन जोशी हो। मेरो घर चाहिँ पाटन ललितपुर बकुमाल, म उहीँ बस्छु, उतैबाट हुर्किएको हुँ।
काठमाडौँको ललितपुरको नेवार टोलमा हुर्किएर नेपालको सिङ्गो संस्कृति अध्ययन गर्न केले रुचि जगायो साँच्ची तपाईँलाई?
नेवार समाजमा। हजुर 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 हजुर। खास गरेर रुचि चाहिँ यो हो, म जागिरदार थिएँ, सानो एउटा राजपत्र अनङ्कित नन गजेटेड एउटा सानो पोस्टमा जागिर थिएँ। गाउँघरमा डुल्ने काम थियो, त गाउँघरमा डुल्दा डुल्दै गाउँघरको लोकगीतले छोयो र त्यो गीतले छोएपछि जस्तो कि के खायो के लायो होला वनको जुरेली चरीले, गीत यस्तै गीतले छोएपछि अनि म चाहिँ ती लोकगीतको सङ्कलनमा लागेँ र त्यतिखेरबाट जागिरदारबाट साहित्यकार बनेँ र अहिले पनि त्यही काममा लागिराखेको छु भन्नु पर्यो।
त्यसै गरी अर्का सहभागी हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुने प्राध्यापक डाक्टर वीणा पौडेल।
हजुर नमस्कार। हजुर, मैले चाहिँ नि विगत 35 वर्षदेखि अध्ययन, अनुसन्धान, अध्यापन र प्रकाशन यो विषयमा बढी लागिराखेको छु र संस्कृति सम्बन्धी जति पनि कुराहरू छन् विभिन्न समयमा आफूले गर्न सकिने यसको बारेमा लेखेर हुन्छ कि बोलेर हुन्छ कि विभिन्न ठाउँहरूमा गएर केही छलफल गरेर हुन्छ कि त्यसको आएको विकृतिहरू चाहिँ नि हटाउने र संस्कृतिमा भएको जुन चुरो हो त्यो चुरोलाई चाहिँ नि आफूले नवयुवा पुस्ताले पनि अवलम्बन गर्नेतिर चाहिँ नि अग्रसर भएर लागिराखेको छु।
र तपाईँ केही समय अघिसम्म त्रिभुवन विश्वविद्यालय संस्कृति विभागको विभागीय प्रमुख पनि हुनुहुन्थ्यो है।
हजुर हजुर हो।
र अर्का सहभागी हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता र लेखक विश्वभक्त दुलाल आहुति।
म त करिब 30 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा छु र साहित्य र संस्कृतिको क्षेत्रमा यो परिवर्तन कसरी भन्ने विषयमा छलफल चलाइरहेको छु।
अनि आजको यो विषयमा करिब 40 जना सहभागीको बीचमा छलफलका क्रममा हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमै प्राध्यापनरत संस्कृति, इतिहास र पुरातत्वका प्राध्यापक पुरुषोत्तम लोचन श्रेष्ठ। यहाँहरू सबैलाई पुनः स्वागत गर्दै म आजको छलफल अगाडि बढाउँ। सत्यमोहन दाई, म तपाईँबाट सुरुवात गरौँ। प्रसङ्ग दशैंको छ। यो दशैं कसको पर्व हो, हिन्दूहरूको कि नेपालीको?
नेपालीहरूको किन नेपालीहरूको भन्दाखेरि परम्परागत रूपमा राष्ट्रिय चाडबाडको रूपमा आइराखेको, नेसनल फेस्टिभलको रूपमा, र सरकारी स्तरबाट यसलाई एक संरक्षित प्याट्रोनाइज गरेको फेस्टिभल हो। त्यसो भएको हुनाले यसलाई अरू चाडबाडलाई भन्दा यसलाई लामो बिदाको रूपमा आएको यो राष्ट्रिय चाड भएको हुनाले त्यति मात्रै होइन, यो राष्ट्रिय चाड मनाउनुको निम्ति सरकारबाट पहिले पहिले चाहिँ के हुन्थ्यो भने यो राष्ट्रिय चाड दसैँ मनाउनुको निमित्त जागिरदारहरूलाई एक महिनाको दसैँ पेस्की दिन्थे। तर त्यो पेस्की दिए पनि त्यो पेस्की कति गर्नुपर्ने, महिना महिनामा कति गरेर भुक्तानी गर्नुपर्ने। तर यति बेला त सरकारले के गरेको छ भने बोनसको रूपमा दसैँ मनाउनुको निम्ति एक महिना दसैँ खर्चको रूपमा दिइराखेको छ। यसरी अब यसमा दसैँ माने पनि नमाने पनि सबैले त्यो उपभोग त गरिराखेको छ, त्यो खर्च त पाइराखेकै छ, त्यो बिदा पनि पाइराखेकै छ।
त्यो अर्थमा दसैँ नेपालीहरूको चाड भयो। त्यसो भए
त्यसो भएको हुनाले यसलाई राष्ट्रिय चाडबाडको रूपमा लिइराखेको तपाईँको मुख्य कुरो त्यो हो।
डाक्टर वीणा पौडेल, तपाईँ संस्कृतिको प्राध्यापक, तपाईँको विचारमा चाहिँ दसैँ हिन्दूहरूको मात्रै चाड हो कि नेपालीको हो?
शास्त्रीय आधारमा हेऱ्यौँ भने अझ हिन्दूहरूको पनि सुरुमा त यो शाक्तहरूको पर्व हो। देवीलाई विशेष रूपले आराधना गर्ने, आह्वान गर्ने, पूजा गर्ने, बलि चढाउने र एउटा शक्ति आह्वान गरेर त्यो शक्तिद्वारा विजय प्राप्त गर्ने, त्यो हिसाबले सुरु भएको यो पर्व हो। तर पछि यो व्यापक हुँदै गएर यसले यस्तो स्वरूप लियो कि सनातन धर्मावलम्बीहरूका विभिन्न जति पनि जुन ब्रान्चहरू छन् ती सबैले चाहिँ दसैँलाई एउटा अवलम्बन गर्न थाले र धर्मसँग मात्रै जोडिएन यो। यसको पृष्ठभूमि धर्म भए पनि धर्मभन्दा बढी यसले एउटा सांस्कृतिक, पारिवारिक र एउटा आर्थिक सेरोफेरो यसले रोज्यो।
त्यसो भए आहुतिज्यू, तपाईँ त कम्युनिस्ट विचार बोक्ने मान्छे, तपाईँहरूको गुरु कार्ल मार्क्सले धर्मलाई त अफिम नै भन्थे, तपाईँ चाहिँ दसैँलाई के भन्नुहुन्छ? यो अफिम खाए जस्तै त होइन नि दसैँ।
मूलत यो हिन्दूहरूकै चाड हो, त्यसलाई आम अरू समुदायमा पनि लागू गर्ने गरी यसलाई राष्ट्रिय रूपमा लागू गरियो। त्यसकारणले अरू समुदायका मानिसहरू पनि चाहे पनि नचाहे पनि बाध्य भएर दसैँसँग जोडिन चाहिँ बाध्य भए। त्यसकारणले मूलत यो हिन्दूहरूकै चाड हो। त्यसकारणले गर्दाखेरि पूर्वमा बस्ने चामुण्डालाई चिन्दै नचिन्ने लिम्बूले पनि मनाउनु पर्ने भएको यति हो।
अहिले चाहिँ त्यसो भए अब तपाईँको पार्टीले सरकारको नेतृत्व पनि गर्छ, राजनीतिक रूपमा हेर्ने हो भने जुन तरिकाले दसैँ वा नेपालमा हुने चाडहरू मनाइएको छ, यो यसरी नै अगाडि बढ्दा ठिक हुन्छ कि यसलाई परिमार्जन गर्नु पर्ला जस्तो लाग्छ?
पहिलो कुरा त यो धर्मनिरपेक्षता सम्बन्धी जो संविधानमा व्यवस्था भएको छ, तर धर्मनिरपेक्षतासँग सम्बन्धित कानुन बनिसकेको छैन। त्यो धर्मनिरपेक्षतासँग सम्बन्धित भएर कानुनहरू बन्ने बेलामा दसैँबारे पनि प्रश्न उठ्नेछ, ईदबारे पनि प्रश्न उठ्नेछ, साकेलाबारे पनि प्रश्न उठ्नेछ र कुन चाडपर्वलाई राष्ट्रले कसरी मान्यता, कुन हदसम्म त्यसलाई अपनाउने भन्ने कुरा त्यो ऐनमा गइसकेपछि छलफल हुन्छ। यो हामी यो सङ्क्रमणको फेजलाई पार गरिसकेपछि साँच्चै धर्मनिरपेक्षता सम्बन्धी कानुनमा पुगिसकेपछि मात्रै दसैँ जस्ता चाडपर्वबारे पनि र योसँग गाँसिएको धर्म सम्बन्धी अनुष्ठानबारे पनि र राष्ट्रले त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा पनि फैसला हुनेछ भन्ने म ठान्छु।
दसैँको सेरोफेरो परे हुनाले दसैँको चर्चा गरियो। अब एकैछिन म सहभागीहरूकोमा जाउँ। तपाईँहरू चाहिँ चाडपर्व मनाउने तरिकालाई हेर्दाखेरि वा दसैँलाई नै उदाहरणको रूपमा लिने हो भने विगतको र अहिलेको कसरी फेरिएको पाउनुहुन्छ पर्वहरूलाई मनाउने? म तपाईँहरूको धारणा जानौँ न है।
नमस्ते, म सुमन विश्वकर्मा, दलित सेवा सङ्घमा मिडिया सम्बन्धी काम गर्छु। मैले देखेको चाहिँ चाडपर्वहरू खास गरी अब हाम्रो धर्म संस्कृतिहरूमा ठुलै उथलपुथलै आएको मान्नुपर्छ। विशेष गरी राजधानी जस्ता सहर केन्द्रित उयोहरूमा चाहिँ अब धेरै मात्रामा चाहिँ खर्चिलो रवाफिलो चाहिँ धेरै छ भनेपछि ग्रामीण भेगहरूमा त्यो खालको अवस्था छैन। आर्थिकताको कारणले गर्दाखेरि, सुगमताको कारणले गर्दाखेरि, पहुँचताको कारणले गर्दाखेरि पनि गाउँघरमा अहिले पनि 3-4 पर्वहरू त्यस्तै छन् हैन। भनिसकेपछि सहर केन्द्रित चाहिँ एकदमै रवाफिला र धान्नै नसक्ने खालका छन्।
सहरमा चाहिँ अलि रवाफिलो भड्किलो भयो हो।
र यो दुईटै क्रममा चाहिँ मैले देखेको चाहिँ हाम्रा चाडपर्व धर्म संस्कृतिमा विभिन्न खालका वैचारिक रूपमा, व्यवहारिक रूपमा धेरै परिवर्तनहरू त देखिए, तर जातपात छुवाछुत जस्तो कलङ्क चाहिँ अहिलेसम्म कुनै पनि धर्म कुनै पनि संस्कृतिबाट चाहिँ हटेको चाहिँ देख्न पाइएको छैन। यो कुरा चाहिँ विडम्बनापूर्ण छ। धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, म जनक राई, किराँत र सांस्कृतिक कलाकार सङ्घबाट। संस्कृतिविद सत्यमान जोशीज्यूले भन्नुभयो यो समग्र नेपालीको राष्ट्रिय चाडको रूपमा यसलाई हेर्नुभयो, तर यहाँ संस्कृतिविद हुनुहुन्छ, हिजोदेखि हामीले सबैले मानेको सत्यमोहन जोशी संस्कृतिविद भनेर हामीले मानेका छौँ। तर हिजोदेखि राजनीतिक रूपमा हिन्दू धर्म, हिन्दू अधिराज्य हुँदाखेरिदेखि यो अन्य धर्म जाति सम्प्रदायका मान्छेहरू चाहिँ धार्मिक सांस्कृतिक रूपले उत्पीडन परेको यहाँहरूले कतिको महसुस गर्नुभयो र अहिले धर्म निरपेक्षतामा प्रवेश गरिसकेको अवस्थामा पनि राज्यबाट चाहिँ जुन प्रत्येक यसका सम्प्रदाय धर्म र चाडबाडलाई राष्ट्रले जुन खालको एउटा उठाउनु पर्ने थियो, सबैको साझा संस्कृतिको रूपमा निर्माण गर्नुपर्ने थियो, यसलाई चाहिँ तपाईँले अहिलेको परिस्थितिमा यो नेपाल सरकारले चाहिँ गर्न सकेको अवस्था देख्नु भएको छैन। जस्तो म किराँत धर्मावलम्बी राई र लिम्बूहरूले दसैँ पर्वलाई मान्दैनन्, यो परिस्थितिमा तपाईँको आँखाबाट चाहिँ अहिले पनि सांस्कृतिक विभेद भएको देख्नु भएको छ कि छैन र सबै संस्कृति र चाडपर्वलाई राष्ट्रिय स्तरको बनाउनको लागि के गर्नुपर्छ भन्ने लाग्छ मेरो सत्यमोहन जोशीज्यूलाई मेरो क्वेसन।
हस् जनकजी, तपाईँको प्रश्न भयो। म महिला सहभागीको लिन्छु।
कोही बोल्नुहुन्छ यहाँनिर?
नमस्कार, मेरो नाम नानी हिरा महर्जन, म काठमाडौँ 18 वटा टेङ्गलबाट आएको। मेरो प्रश्न के छ भने यो दसैँ भन्नासाथै हामीले चाहिँ बच्चैदेखि सुनिआएको यसमा चाहिँ बलि दिने, काटमाट गर्ने, मासु खाने भन्ने बच्चैदेखि त्यो भन्दै आएको। तर अहिले चाहिँ यो प्रथा एकदमै घट्दै गएको छ। हाम्रो ढुकुटीदेखि मठ मन्दिरमा पनि सम्म पनि बलि दिने चाहिँ कम हुँदै गइरहेछ। यसबाट चाहिँ के असर पर्छ होला? के दसैँमा बलि दिनै पर्छ कि नदिँदाखेरि पनि हुन्छ? यो प्रश्न चाहिँ मलाई जान्न इच्छा भएको।
बलिको प्रसङ्गको कुरा भयो, तर यसपल्ट अब यो चाड मनाउने वा यसको व्यवहारलाई परिवर्तन गर्ने कुरामा महिलाहरूले पनि रथ ताने काठमाडौँमा है?
हजुर।
तपाईँ पनि हुनुहुन्थ्यो है त्यसमा?
हजुर हो, पहिलोचोटि हो यो चाहिँ।
पहिलोचोटि हो नि है? कसरी तपाईँहरूलाई महिलाले पनि रथ तानु जस्तो लाग्यो त? के कारणले त्यस्तो भयो?
यो एउटा अब समय अनुसार परिवर्तन हो। हामीले अवसर पायो भने चाहिँ यो गर्न सक्छ भन्ने एउटा उदाहरण हो। त्यसै सिलसिलामा अब हामी महिलालाई पनि रथ तान्ने इच्छा त लागि नै राखेको थियो पहिलेदेखि। अनि यो साल चाहिँ अब हामीलाई अवसर दिनुभयो, त्यही भएर हामीले ताने।
विरोध कसैले गरेनन् त्यसो महिलाले तान्नुहुन्न भनेर?
विरोध त छैन, त्यस्तो भएको चाहिँ छैन। विरोध चाहिँ कसैबाट पनि आएन। ताकि हामीले बुढाबुढीदेखि सबैजनालाई हामीले सोधे तान्नुभन्दा अगाडि तान्न मिल्छ कि मिल्दैन भन्दाखेरि सबैले हुन्छ, गर्नुपर्छ। पहिला त यस्तो कुरा उठेकै थिएन, गर्न सक्दैन होला भनेर पछि परिराखेको, तर तिमीहरूले आँट गर्छौ भने हुन्छ, यो एकदमै राम्रो हुन्छ भन्ने नै कुरा भएको।
ए, तपाईँको आडमै रहने रातो टिका लाउने दिदी, तपाईँले पनि रथ तान्नु भएको हो?
हजुर, मेरो नाम शोभा महर्जन, म 18 वटा किलागलबाट।
तपाईँको नाम चाहिँ? ए, पहिला पहिला केटाकेटी हुँदा महिलाले रथ तान्नुहुन्छ भन्ने कल्पना पनि हुन्न थियो होला सायद।
छैन, पहिला पहिला त त्यस्तो थिएन, अब आएर हामीलाई पनि अवसर दिनुभयो, त्यसको लागि हामी अब मनैदेखि एकदम खुसी छु होइन। सबैले के भन्ने, अब महिलाहरूले पनि यस्तो गर्न सक्छ भने हामीले पनि देखाइदियौँ त्यहाँ गएर होइन।
एउटा कुरा नि, तपाईँहरूले पहिला पहिला काठमाडौँ राजधानीमै बसेर मनाउने दसैँ पहिला 10 वर्ष 20 वर्ष अगाडिको र अहिलेकोमा दसैँ होस् वा तिहार होला, अरू छठ होला वा अरू पनि पर्वहरूमा के परिवर्तन भएको देख्नु भएको छ?
हजुर, अब पहिला दसैँ भन्दाखेरि बच्चाहरूमा दसैँ कहिले आउला जस्तो हुन्छ, तर अहिलेको बच्चाहरूमा त्यस्तो छैन। अब हामी त बच्चा बेलामा कहिले दसैँ आउला र नयाँ लुगा लाउला भन्ने छ, अहिलेको बच्चाहरूलाई त त्यस्तो छैन। उनीहरूलाई जहिले सपिङ लग्यो त्यही बेला दसैँ। अब हाम्रो पालोमा त त्यस्तो छैन, परिवर्तन त धेरै छ अहिले त।
उहाँहरूको प्रश्नको जवाफ सत्यमोहन दाई तपाईँबाट लिउँ। महिलाले रथ तान्दा यो परम्परागत विश्वासमा केही फरक पर्ने भन्ने त हुन्न नि है, कि हुन्छ?
होइन, अब यसमा चाहिँ तान्नै नहुने भन्ने कुरो पनि छैन, होइन, तान्नै पर्छ भन्ने कुरो पनि छैन। त्यो त समाजमा जुन बेला जसरी चल्छ त्यसरी चल्ने हो। त्यसैले पाटनमा पनि तपाईँको एक दिन चाहिँ महिलाहरूलाई रथ तान्ने, मच्छिन्द्रनाथको रथ तान्ने छुट दिइराखेको छ। त्यसैले यो कुमारीको रथ तान्नेमा, आइमाईलाई रथ तान्नेमा कुनै चाहिँ ठुलो आश्चर्यजनक कुरो र कहीँ कतै केही ठुलो उपलब्धि गरेको कुरो होइन। त्यो
अर्को चाहिँ कुमारी हिन्दूहरूको देवी भयो, तर कुमारी आफै चाहिँ बुद्ध परिवारबाट आउने भयो होइन?
अब यहाँनिर चाहिँ एउटा पहिले स्पष्टीकरण गरौँ। यहाँ धेरै शब्द आइरहेको छ, हिन्दू हिन्दू भन्ने आइरहेको छ। यो हिन्दू भन्ने शब्द चाहिँ तपाईँको यो 2007 सालभन्दा अगाडि क्या त्यस्तो यो नेपालमा त्यो हिन्दू शब्द नै चलेको छैन। तपाईँको कहीँ कतै तपाईँ पाउनुहुन्न। अब त्यो पछि चाहिँ यहाँ त्यस्तै किसिमको कानुन बन्यो, संविधान बन्यो, यताउति बन्यो, हिन्दू शब्द प्रयोग भयो, हिन्दू राज्य भनेर भन्यो, यताउति गरे, एकमात्र विश्वको हिन्दू भने त्यो अर्कै कुरा हो होइन, त्यो पछिको डेभलपमेन्ट हो। तर हामी भन्छौँ कि सनातन नेपालमा सनातन भन्दाखेरि त्यहाँ बौद्ध पनि आउँछ, हिन्दू पनि आउँछ, या अरू जात जाति पनि आउँछ, जसलाई श्रद्धा भक्ति त्यो हुन्छ, तिनीहरू जम्मैको एउटा सबैले समेटिएको त्यो त्यस्तो किसिमको समाज। त्यसो भएको हुनाले तपाईँको स्वयंमा जानुहोस् या बौद्धमा जानुहोस् या पशुपतिमा जानुहोस् या गुहेश्वरीमा जानुहोस्, त्यहाँ हरेक जातिका नेपालका नेपालीहरू पुगिराखेका छन्। त्यसैले यो सनातन, हामीहरूको सनातन पहिलेदेखि चलिआएको र त्यो किन भयो भन्दाखेरि धार्मिक सहिष्णुता, एक धर्मले अर्को धर्मलाई विश्वासघात नगर्ने, त्यत्तिकै श्रद्धा गर्ने, त्यत्तिकै उ गर्ने, धार्मिक समन्वय, फेरि सबैमा एकले अर्कोमा चाहिँ एउटा समन्वय काम गरे भएको हुनाले त्यतिले गर्दाखेरि हामीहरूको सनातन त्यही भनेको, त्यसैले भनेको अब यो कुमारीको जुन सन्दर्भ आयो त्यो हिन्दूको र बौद्धको भन्ने कुरा आएन, त्यो सनातनदेखि चलिआएको।
भनेपछि त्यही समन्वय हो त। कुमारी आफै चाहिँ एउटा परिवारबाट आउने।
त्यसमा हिन्दू भन्नुहोस् या माने नेपालीहरूले श्रद्धा भक्तिले अपवादको रूपमा कुमारी नमान्ने होला, भए पनि त्यो चाहिँ एउटा राष्ट्रको एउटा कुमारी पूजा, कुमारी जात्रा, कुमारी एउटा पद्धति भने एउटा श्रद्धा भाव समन्वयले समेटेको भएको हुनाले यो सनातन धर्मको उसमा आउँछ।
तपाईँका लागि एउटा हो।
तपाईँको हिन्दू धर्म चाहिँ हामी नभन्नु। कति अब दसैँ मान्ने तपाईँको हरेक बौद्धहरूले पनि मानिरहेको छ, नेपालको बौद्धहरूले त त्यो हिन्दूहरूको मात्रै त होइन।
अर्को एउटा प्रश्न, बलि दिने क्रम घट्दैछ, यसले असर गर्छ कि गर्दैन के होला भन्ने थियो।
त्यो बलि दिने भन्ने कुरो के हो भन्छ भने सनातन रूपमा जुन आइराखेको त्यो त चलिआएको छ। वास्तवमा चाहिँ के बलि भनेको दुई प्रकारको हुन्छ। एक थरी चाहिँ पशु बलि भयो, जुन कि एउटा मानवतावादी दृष्टिकोणले जुन कुरो यति बेला त्यत्तिको जायज चाहिँ हुँदैन, तपाईँको त्यत्तिको राम्रो लाग्दैन, त्यत्तिको वैज्ञानिक हुँदैन। मासु त खाइराखेकै छन्, बलि दिए पनि नदिए पनि खाने त धेरै छन् होइन, त्यो कुरो अर्कै हो। तर देखादेख अब देउताको नाउँमा बलि दिएर गर्ने गर्दाखेरि अलि मानवतावादीहरूको दृष्टिकोणले अलिक कस्तो कसो जस्तो लागेको हो। त्यसैले हाम्रा पुर्खाहरूले, साधकहरूले, आचार्यहरूले, तत्त्वान्वेषकहरूले के भने बलिको सट्टामा जस्तो उखु भयो, कुबिन्डो भयो, यिनीहरूलाई पनि बलि दिनेको रूपमा एउटा सब्सटिच्युट त्यसको सट्टामा यो दिए पनि हुन्छ भन्ने गरिराखेको छ। त्यो
जनक राईजीको प्रश्न थियो, दसैँ तिहार नमानेर उँधौली उभौली वा अरू किराँत धर्म मान्नेहरूलाई चाहिँ के भन्ने भन्ने उहाँको प्रश्न थियो।
होइन, आफ्नो आफ्नो जातीय संस्कृतिको त आफ्नै आफ्नै विशेषता हुन्छ। तपाईँको किराँतीको किराँती हुन्छ, लिम्बू राईको उनी हुन्छ, थारूहरूको थारूकै हुन्छ। तर ती जातीय आफ्नो विशेषतामा संस्कृतिलाई अलग राखेर एउटा देशको एउटा राष्ट्रिय स्तरमा अधिकांशले मान्ने कमसेकम एउटा नेसनल फेस्टिभल पनि हुनुपर्छ र त्यसको एउटा चिनारी चाहिँ दसैँ चाहिँ भएको छ भन्ने कुरो मात्रै हो।
ए, यही बिचमा आहुतिज्यू, राष्ट्रिय पर्व कुनलाई बनाउन सकिएला नेपाली संस्कृतिलाई हेर्ने हो भने?
मेरो विचारमा नेपालमा जसलाई राष्ट्रिय पर्व भनियो त्यो वास्तवमा नेपाली सिँगै समाजलाई हिन्दूकरण गर्ने र अब उहाँले हाम्रो सत्यमोहन दाईले भन्नुभयो, उहाँको कुरा काट्नु पर्दा त मैले त मेरो त कुनै हैसियत नै छैन, त्यस्तो होइन, उहाँ त एउटा शब्दकोश जस्तै हुनुहुन्छ। तर 7 सालपछि मात्रै हिन्दूको शब्द आयो भन्ने कुरा चाहिँ सत्य होइन। मुलुकी ऐनभन्दा पहिले पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि नै असिल हिन्दुस्तान निर्माण गर्ने भन्ने उद्देश्य सहित हो त्यो। त्यसकारण नेपालको चाडपर्व राष्ट्रिय भनेर जसलाई भनियो त्यो चाहिँ उत्पीडन गर्नका निम्ति राष्ट्रिय बनाइएको हो। त्यसको यो राष्ट्रियको फैसला भएको छैन अब आधुनिक नेपालमा।
अब त्यसो भए रूपान्तरणको चरणमा छौँ भनेर तपाईँले अघि नैको छलफलमा भन्नुभएको थियो। यदि रूपान्तरण नै गर्ने वा यसलाई व्यवहारिक वैज्ञानिक बनाउने हो भने के गर्न पर्ला त, कस्तो हो त्यो भनेको?
पहिलो कुरा राज्यले नेपालका सबै जाति समुदायका चाडपर्वहरूलाई धर्मनिरपेक्षताको सिद्धान्त अन्तर्गत रहेर कस्तो व्यवहार गर्ने भन्ने कुराको फैसला हुनु जरुरी छ, त्यस्तो कानुनी व्यवस्था हुनु जरुरी छ, पहिलो कुरा। त्यसपछि मलाई लाग्ने कुरा धार्मिक अनुष्ठानहरू जो हाम्रो पर्वसँग जोडिएका छन् ती धार्मिक अनुष्ठानहरूलाई अलग पारिनुपर्छ सांस्कृतिक पर्वहरूबाट भन्ने ठान्छु म पहिला। दोस्रो, हाम्रो सांस्कृतिक पर्वहरू वा चाडपर्व वा क्रियाकर्म इत्यादिमा हामीले त्यसलाई सरलीकृत र किफायती बनाउनेतिर जानुपर्ने हुन्छ, दोस्रो कुरा। तेस्रो कुरा, त्यसमा रहेका अवैज्ञानिक तत्त्वहरू जो हुन्छन् त्यसलाई वैज्ञानिकरण गर्नतिर लाग्नुपर्ने हुन्छ। र चौथो कुरा चाहिँ हाम्रो मानव जातिले आधुनिक इतिहासमै आर्जन गरेका गौरवमय दिनहरूलाई हामीले सांस्कृतिक पर्वको रूप दिन प्रयत्न गर्नुपर्ने हुन्छ। यी चारवटा कुरा चाहिँ यो चाडपर्व र सांस्कृतिक रूपान्तरणको सन्दर्भमा जरुरी छ भन्ने म ठान्छु।
अब दसैँको प्रसङ्ग चल्या हुनाले त्यसपछि तिहार, छठ, अरू अरू पनि पर्व आउला। उदाहरणका लागि दसैँलाई नै कसरी वैज्ञानिकरण गर्न सकिने तपाईँले भन्नुभयो जस्तो कसरी सरलीकृत गर्ने होला त उदाहरणका लागि?
पहिलो कुरा मेरो अनुभव भन्नुहुन्छ भने म 49 सालदेखि दसैँको धार्मिक पर्व गर्दिनँ। मलाई कसैले दसैँ मान्न आऊ भन्यो भने म जान्छु, तर म टिका लगाउँदिनँ, म देवीको पूजा गर्दिनँ, तर म सांस्कृतिक रूपमा भाइ साथीहरूसँग दिदीबहिनीहरूसँग बस्ने भावनाको साटासाट गर्ने कुरासँग मेरो आपत्ति छैन। पहिलो कुरा धर्मलाई त्यसबाट अलग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। दोस्रो, यसलाई सरलीकृत गर्नु जरुरी छ। सरलीकृत मतलब हो कमसेकम आजको वर्ष गएको वर्षभन्दा आधा खर्च गरेर दसैँ मनाउन थाल्यो भने त्यो पनि वैज्ञानिक कुरा नै हुन्छ। हाम्रो चाहिँ के भएको छ त भने यो वर्षभन्दा अर्को वर्ष डबल खर्च गर्ने कुरा छ। यो निकै घातक छ र नेपालका गरिबहरूको निम्ति त यो निकै ठुलो उथलपुथलकारी दुखान्त घटना हो। त्यस कारण दुईटा कुरा तत्काल गरिनुपर्छ। सक्नेले धार्मिक अनुष्ठान अलग गरौँ, सकिँदैन भने यसलाई किफायती बनाऊँ। यो दुईटा कुरा जरुरी छ।
त्यो टिकाको प्रसङ्गमा धेरैले टिका लगाउने, आफूभन्दा ठुलाबाट आशीर्वाद ग्रहण गर्ने भन्ने मान्यता भए हुनाले टिका लाउँदा के हानि हुन्छ र?
हजुर हजुर, हो हो। टिका लाउँदाखेरि हानि हुने होइन, तर टिका कसबाट लाउने भन्ने कुरासँग सम्बन्धित छ। बिहे गर्ने बित्तिकै पति ठुलो भइहाल्छ, यहाँ कसरी हुन्छ, नहुनुपर्ने। त्यो लाउँदै जाँदाखेरि देशको सबभन्दा ठुलो राजाको हातबाट लाउनु पर्ने हुन्छ। त्यसकारण नेपाली समाजमा रहेको वर्ण व्यवस्थामा आधारित, जात प्रणालीमा आधारित जो हाइरार्की उच्च निचमय व्यवस्था छ त्यसलाई स्थापित गर्न सघाउँछ यो टिका प्रथाले।
त्यसकारण
तर तपाईँकै पार्टीको अध्यक्षले पनि भैँसी पूजा गरेको त देख्न पाइयो के अरे फेरि है?
मैले भने नि त, उहाँले भैँसी पूजा गरेको होइन भन्नुभयो। मसँग कुरा गर्दा म त्यो पर्वमा गएको हो तर होइन भन्नुभयो। मलाई थाहा छैन, म उहाँको जिम्मा लिन चाहन्न, त्यो उहाँले गर्ने कुरा हो।
अखबारमा फोटो छापिया हुनाले मैले प्रश्न सोधेको
त्यही त उहाँले जिम्मा लिने कुरा हो, मैले लिने होइन। म भने म कम्युनिस्टको नीतिको त जिम्मा लिन्छु, व्यक्तिहरूको जिम्मा लिन फेरि नेपालमा कमसेकम सकिन्न।
हो। डाक्टर वीणा पौडेल, आहुतिज्यूले जुन तरिकाले चाडबाडलाई उदाहरणको लागि दसैँलाई कसरी किफायती, कसरी व्यवहारिक बनाउने भन्ने कुरा गर्नुभयो, त्यो सम्भव हुन्छ? तपाईँले अध्ययन गरेको संस्कृति समयअनुसार परिवर्तन हुँदै जाने संस्कृतिलाई व्यवहारमा ढाल्ने कुरामा त्यस्तो कुरा सम्भव हुन्छ?
सम्भव हुन्छ, तर कस्तो भनेदेखि सबभन्दा पहिले चाहिँ नि हामीले कुनै पनि संस्कृति यो चाडपर्व आउनुको पछाडि कारण के हो त भनेर देख्यो भने सबभन्दा यसको एउटा कारण यो धार्मिक पृष्ठभूमि हो। ईश्वरप्रतिको आस्था अथवा प्रकृति, जसले ईश्वरलाई मान्दैन उसले प्रकृति, यो कृतज्ञता हो। मैले एक मुठी धान छरेर जब एक मुरी भित्राउँछु त्यो प्रकृतिप्रतिको आस्था हो। त्यसकारण पहिलो चिज त्यसबाट चाडपर्व सुरु भएको छ। हामीका जति पनि चाडपर्व छन् हाम्रो कृषिसँग सम्बन्धित छ। दोस्रो भनेको हाम्रो पारिवारिक मूल्य मान्यता हो। एउटा हामी संयुक्त परिवार प्रथा भएको समाज हो, जसमा कि हरेक परिवारको सदस्यहरूको एउटा आफूभन्दा अग्रजलाई मान्ने र आफूभन्दा सानालाई माया गर्ने र टेक केयर गर्ने संस्कृति हो हाम्रो। त्यसकारण दोस्रो भनेको यो परिवारसँगको जुन एउटा मूल्य मान्यता छ। तेस्रो भनेको मनोरञ्जन हो, साथीभाइसँग सँगै बस्ने, त्यो पर्वको नाममा केही रमाइलो गर्ने, त्यो गीतको रूपमा हुनसक्छ, नाचको रूपमा हुनसक्छ। एउटा 4000 वर्ष अगाडि कुनै समाजमा कुनै चिज सुरु भएको छ भने आजको परिस्थितिमा त्यसको सबै चिज अक्षरशः हामीले पालन गर्नुपर्छ भन्ने हुँदैन। समाज अनुसार।
तर एउटा कुरा पर्वलाई मनाउने परिवर्तन भएको कुरा गर्दा तीजलाई सम्झेँ, महिना दिन अगाडिबाट तारे होटलहरूमा बुकिङ गरेर दर खान जाने कुरा भयो एउटा।
हजुर हजुर हजुर।
अर्को दसैँकै उदाहरण लिने हो भने राजालाई विष्णुको अवतार मानेर टीका लगाउने एउटा प्रसङ्ग थियो होला, तर राजाको ठाउँमा राष्ट्रपति भएपछि त्यहाँ पनि टीका लगाउन गए, यो चाहिँ के होला? यो
विकृति सबैतिर आइराखेको छ। धेरैचोटि चाहिँ नि जसले आफूलाई नेतृत्व दिन्छ, जस्तो एउटा सबै नीतिहरूमध्ये माउ नीति हुनुपर्ने राजनीति थियो, तर राजनीतिमा लागेका मान्छेहरूको जुन क्रियाकलाप हामीले देख्यौँ नि केही विगत वर्ष जुन भोगिराखेका छौँ, त्यो भोग्दाखेरिको अनुभव भयो। तर सुरुमा यो जब सुरु गरियो त्यो बेलामा त्यस्तो थिएन। हामी सबैलाई पछि ल्याउने, ऊ त अगुवा हो, हामीहरूमध्ये सर्वोत्कृष्ट नीति भएको, सबै कुरो जानेको त्यो व्यक्तिलाई एउटा प्रमुख बनाइन्थ्यो र उसलाई मानेर आदर गरेपछि एउटा आदरको प्रसङ्गका कुराहरूमा त्यो पछि फेर गएर योगसँग जोडियो, शरीर विज्ञानसँग जोडियो र टीका लगाउने पनि शरीरको कुन भागमा टीका लगाउने त, हाम्रो शरीरहरूमा भएका विभिन्न चक्रहरूमध्ये कुन त्यस्तो चक्र छ जसले गर्दा त्यो ठाउँमा हामी एउटा टीका लगाउने, एउटा कुनै प्रसाद ग्रहण गर्दा ती लगाइन्छ भन्दा त्यो धेरै चिजहरू यसमा मिसिएका छन्। तर जब विकृति सुरु हुँदै जान्छ, त्यो मान्छे भ्रष्ट छ भने उसले मलाई के बाटो देखाउँछ, उसले मलाई के आशिष दिन सक्छ, त्यो अर्को बाटो हो फेरि यसको।
ए सत्यमोहन दाईलाई सोध्न मन लागेको, राजाको ठाउँमा आएका राष्ट्रपतिको हातबाट टीका थाप्ने कुरा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो बेला देशको शासनै तपाईँको अर्कै किसिमको व्यवस्था थियो। त्यसो भएको हुनाले राजाको हातबाट टीका थाप्ने भनेर अब मन्त्रीहरू जाने, त्यो बेलाका ठुल्ठुला सरकारी बोर्डमा बसेका मान्छेहरू जाने पर्ने जस्तै एक किसिमले एउटा औपचारिक रूपमै त्यस्तो किसिमको फलाना दिन फलाना बेलामा टीका थाप्ने भने टिकाको साइड भने यस्ता निर्धारण गरेको हुनाले त्यो बेलाको नियम नै त्यस्तो थियो।
जानै पर्ने जस्तो थियो होला त्यतिखेर त, होइन?
अब त्यो त अहिले लागु हुँदैन। अब राष्ट्रपति कहाँ जानुपर्छ भन्ने कुराको त्यो बाध्यता पनि छैन। अहिले त खालि जाने मानिसहरू एक दुईजना जाला। मुख्य कुरो दसैँको मूल चुरो भनेको कुरो के हो भने एउटा शक्तिलाई सिम्बोलाइज गरेर, प्रतिनिधित्व गरेर देवी देवीहरूको पूजा गर्ने हो तपाईँको हो खास कुरो।
हस्, म अब त्यसो भए एकैछिन सहभागीकोमा जान्छु, म तपाईँहरूको विचार के लिउँ न है।
म सुमन राई, खोटाङ दोर्पा, अहिले ललितपुर 14 बस्छु। विश्वभक्तजीलाई मेरो जस्तो नेपालमा धेरै राजनीतिक क्रान्तिहरू चाहिँ भए, त्यस सँगसँगै हुनुपर्ने अरू क्रान्तिहरू बाँकी रह्यो, जस्तो त्यसमा सांस्कृतिक क्रान्ति, आर्थिक क्रान्ति, सामाजिक क्रान्ति रहेन। तपाईँ एकीकृत माओवादीको नेता पनि भएको हुनाले यहाँको पार्टी सरकारको नेतृत्व गरिरहनु भएको छ। यो सांस्कृतिक क्रान्ति पनि गर्नुपर्छ भनेर यहाँले जनयुद्ध गर्नुभएको थियो, तर सरकारमा बसिरहेको बेला, आफै प्रधानमन्त्री भइरहेको बेला सांस्कृतिक क्रान्तिको प्रमाणले अझै पनि यो राष्ट्रिय पर्वकै रूपमा मान्यता दिइरहँदाखेरि सांस्कृतिक क्रान्तिप्रति अवहेलना यो सरकारले गरेको हो कि भन्ने यहाँसम्म चाहिँ एउटा मेरो प्रश्न।
पहिलो कुरा, माओवादी पार्टी वा नेपालका प्रगतिशील आन्दोलनहरूले सांस्कृतिक क्रान्तिको मुद्दालाई जति उचाइमा उठाउनु पर्ने त्यसरी त उठाउन सकेका छैनन्, त्यो कुरा सत्य नै हो। तर त्यही आन्दोलनको कारणले नै धर्मनिरपेक्षता स्थापित भएको हो नेपालमा। त्यसकारण त्यो सानो उपलब्धि नेपालका पार्टीहरूले गरे भन्ने कुरा सत्य होइन कि धर्मनिरपेक्षता स्थापित हुनु भनेको सांस्कृतिक क्रान्तिको एउटा अभिन्न अङ्ग नै हो र गम्भीर तथ्य हो त्यो। त्यसको आधारमा कानुन बन्न बाँकी छ।
त्यसको आधारमा सिँगै संस्कृति सम्बन्धी नीति बन्न बाँकी छ। तपाईँहरूलाई म सुनाउँ, नेपालको संस्कृति मन्त्रालय छ तर नेपालको सांस्कृतिक नीति नै छैन अहिलेसम्म।
अलिकति प्रश्न हुन खोजेको, कस्तो कानुन, कस्तो सांस्कृतिक नीति तपाईँले कल्पना गर्नुभएको हो?
त्यसकारणले अब यदि नेपाल स्वाधीन हो भने, नेपाल गणतन्त्रवादी हो भने र नेपाल धर्मनिरपेक्षतामा आधारित हो भने त्यसका आधारमा नै सबै कानुनहरू बन्नुपर्ने हुन्छ।
अहिलेसम्म तपाईँलाई त्यो तपाईँले भनेका कुराहरूमा शङ्का छ र नेपाल धर्मनिरपेक्ष?
शङ्का छ होइन, अहिलेसम्मको अधिकांश कानुन हिन्दू शास्त्रमा आधारित छन्। अधिकांश कानुन अहिले पनि भिरबाट खर्चेर लडेको गोरु खाए बापत एउटा तामाङ 12 वर्ष जेल बसिरहेकै छ।
अब यसमा तपाईँले भन्नुभएको त्यो नयाँ सांस्कृतिक नीतिमा कुनै पनि चाडपर्वहरूलाई नमनाउने नीति तपाईँले भन्न खोज्नु भएको हो कि अथवा तपाईँले कल्पना गर्नुभएको हो कि त्यो सांस्कृतिक अनुष्ठानहरू मठ मन्दिरहरूलाई भत्काउने तपाईँहरूको नीति हो कि के हो?
पहिलो कुरा त यो प्रश्न असाध्यै नकारात्मक भयो कि मानव जाति भइसकेपछि चाडपर्व बिनाको मानव जाति हुँदैन। एक, दुई, धर्मनिरपेक्षता भनिसकेपछि कसैको मठ मन्दिर भत्काउने हुँदैन कि त्यसलाई संरक्षण गर्ने भन्ने हुन्छ। तेस्रो, संरक्षण गर्नुको मतलब सबैलाई समान अधिकार दिने भन्ने हुन्छ, कसैलाई विशेष अधिकार नदिने भन्ने पनि हुन्छ। त्यसभित्र सबैको सहमतिमा राष्ट्रिय पर्व कसलाई मनाउने त्यो बारेमा त छलफल चल्नै बाँकी छ नि। हामीले राष्ट्रिय पर्वको मान्यता पनि भत्किन्छ, नयाँ नेपालमा भत्काउनु पर्ने हुन्छ। वा रामले गरेको होला।
भनेपछि त जनयुद्ध तपाईँहरूले गरेको जनयुद्ध सुरुवात गरेको होला, पर्व मनाउन पनि सायद तपाईँहरूको सोच होला है,
यी जनयुद्ध मनपर्नेहरूले जनयुद्ध पर्व त मनाइरहेका छन् नि, हामीले किन विरोध गर्नु परेन? त्यो त परेन नि।
राष्ट्रिय पर्व बनाउने नि त्यसलाई।
राष्ट्रिय पर्वको रूपमा राष्ट्रिय रूपमा जे सहमति हुन्छ त्यो मनाउन सकिन्छ।
त्यसो भए एकैछिन सत्यमोहन दाई, तपाईँले यो पर्वको नीतिको बारेमा केही बोल्छु भनेर मलाई खुसुक्क भन्नुभयो, के भन्न खोज्नु भएको?
होइन, अहिले उहाँ आहुतिजीले जुन भन्नुभयो संस्कृति नीति बनेको छैन भन्ने कुरो, त्यो चाहिँ होइन। संस्कृति नीति 2067 सालमा क्याबिनेटबाट पास भएर औपचारिक रूपमा वैधानिकता प्राप्त गरेर नेपाल सरकारको संस्कृति नीति बनिसकेको छ। त्यो संस्कृति नीतिमा नेपालका जाति जनजातिका सारा अमूर्त संस्कृति या मूर्त संस्कृतिको रक्षा गर्नको निमित्त त्यो नीति चाहिँ बनिसकेको छ। तपाईँ भोलि नै गएर त्यो संस्कृति मन्त्रालयमा गयो भने त्यो सांस्कृतिक नीति चाहिँ त्यो पाउनुहुन्छ।
मैले त म अनभिज्ञ भएर भनेको होइन, मैले हेरेको छु। त्यसलाई परिमार्जन गर्ने कमिटी बन्दै थियो, त्यसको म एउटा सदस्य पनि हुँ। कुरा के हो भने हामीले अन्तरिम संविधान जारी गऱ्यौँ, जसमा संशोधन गरेर गणतन्त्र स्थापना गऱ्यौँ, धर्मनिरपेक्षता र सङ्घीयतामा जाने कुरा गऱ्यौँ, सबै भाषालाई राष्ट्रिय भाषाको रूपमा स्वीकार गर्ने कुरा पनि हामीले गरिसक्यौँ। तर ती समग्रतामा आधारित भएर नयाँ संस्कृति सम्बन्धी नीति छैन त्यहाँ। त्यो चाहिँ अन्तरिम कालको जस्तो एउटा लिखोट छ त्यहाँ, त्यस्तो छ त्यहाँ।
भनेपछि चाडपर्व नै अन्तरिम नै मनाइदिउँ न त अहिले त्यस भए, होइन?
त्यस कारण मैले त्यो अर्थमा भनेको नयाँ ठाउँमा हामी पुगिसक्यौँ।
होइन होइन आहुतिजी, यहाँ चाहिँ अलिकति भयो, त्यो कमिटीमा तपाईँ छैन।
होइन, मैले त्यो कमिटी भने होइन, मैले बुझेँ भाइ,
तपाईँले भनेको त्यो अर्कै होला। यो अहिले जुन संस्कृति मन्त्रालयले निकालेको कल्चर पोलिसी छ त्यसमा तपाईँ हुनुहुन्न।
मैले बुझेँ त्यो, मैले त्यसो भने होइन, मैले भनेको त्यो कमिटी बनाउने कमिटीमा म थिएँ भने होइन। त्यो सरकार फेरिसकेपछि नयाँ मन्त्रीलाई मन परेन त्यो नीति, मन नपरेपछि यसलाई परिमार्जन गर्नु पर्यो भनेर उहाँले एउटा कमिटी बनाउने कुरा गर्नुभएको थियो। त्यो कमिटीमा चाहिँ म थिएँ भने।
ए त्यो एकजना मन्त्रीलाई मनपर्छ, एकजना मन्त्रीलाई नपर्ने भनेको त्यो त भइरहन्छ त्यो। तर जे भए पनि संस्कृतिको बारेमा नीति चाहिँ बनिसकेको छ, त्यो चाहिँ सत्य कुरो हो। कि त्यो कमिटीमा म आफै पनि थिएँ।
साझा सवाल। साझा सवाल।
यो पर्वहरूलाई मनाउने क्रममा यो पर्वले सामाजिक सद्भाव र एकता कायम गर्ने अवसरको रूपमा पर्वलाई लिन सकिन्छ त?
सकिन्छ, हामीले लिइराखे पनि त्यही हो। जस्तो अब अहिले प्रसङ्ग दसैँको चलेको छ, हामीलाई यो पर्वले के सिकाइरहेको छ भने जहिले पनि अन्ततोगत्वा एउटा असत्यमाथि सत्यको विजय हुन्छ है। जस्तो रामले रावणमाथि विजय पाए, त्यसकारण दसैँले पनि सबभन्दा ठुलो यसको लेसन भनेको हामीले चाहिँ नि साँचो कुरो, साँचो बाटो अवलम्बन गर्नुपर्दछ। त्यो बाटो कठिन हुन सक्दछ, लामो हुन सक्दछ, तर अन्ततोगत्वा त्यसको विजय हुन्छ।
यो पर्व मनाउने कुरामा पहिलादेखि जे मनाइएको छ त्यही नै ठिक छ कि वा यसलाई अहिले जसरी मानिसहरूले सामाजिक रूपमा व्यवहारको रूपमा ग्रहण गरेका छन् त्यो नै ठिक छ कि वा आहुतिज्यूले भने जस्तो नयाँ परिवर्तन गरेर जानुपर्छ, के लाग्छ तपाईँलाई?
एउटा कुरा के छ भने जुन मोरल जे चिज हो धार्मिक शास्त्रमा लेखिएको त्यसको सबै अक्षरशः त परिवर्तन गर्न सकिन्न, तर धेरै कुरा परिवर्तन गर्न सकिन्छ, मनाउने चालचलनदेखि लिएर। जस्तो अघि तपाईँले तिजको प्रसङ्ग उठाउनु भएको थियो, तीज जुन रूपले सुरु भएको थियो, अहिले तीज एउटा कुनै वर्ग विशेष, एउटा जाति विशेष हुँदा हुँदा अब कस्तो भइदियो भने लिङ्ग विशेष पनि भएन। महिलाले मात्रै नमनाएर अहिले तीजका गीतहरूमा पुरुष पनि समावेश भइसके भनेपछि यो अहिले आएको परिवर्तन हो, त्यसको सकारात्मक पनि हामीले पक्ष हेर्न पर्ने हुन्छ।
त्यसमा दसैँलाई उदाहरण मान्ने हो भने परिवर्तन गर्न पर्यो यदि भने तपाईँले के कुरा चाहिँ झिक्नुहुन्छ होला दसैँबाट?
होइन, एउटा सबभन्दा ठुलो कुरो चाहिँ के भनेदेखि अहिले महिलाहरू सम्बन्धी प्रश्न उठाइन्छ, महिलाहरूलाई सशक्तिकरण गर्ने विभिन्न प्रश्नहरू अहिले विभिन्न एनजिओहरूले उठाइराखेका हुन्छन्। तर दसैँ त्यो एउटा त्यस्तो पर्व हो जसमा महालक्ष्मी, महासरस्वती र महाकाली तिनटै देवीलाई एकै ठाउँमा राखेर आह्वान गरिन्छ र हामीलाई सम्पत्ति पनि चाहिएको छ, ऐश्वर्य पनि चाहिएको छ, शिक्षा पनि चाहिएको छ, शक्ति पनि चाहिएको छ। त्यसलाई त्यो रूपले व्यवहारमा ल्याउन सक्नु पर्यो।
हस्, त्यसो हो भने म एकैछिन फेरि सहभागीमा जान्छु, तर सहभागीको अघिल्लो लहरमा यहाँ प्राध्यापक पुरुषोत्तम लोचन श्रेष्ठ हुनुहुन्छ, संस्कृति, इतिहास र पुरातत्वको अनुसन्धानकर्ता। तपाईँसँग पनि जान्न चाहेको यो चाडपर्व मनाउने कुरा गर्दा जसरी परिवर्तन भइरहेछ यो ठिकै छ कि यसलाई अझ अर्कै रूपले लिएर जानुपर्छ कि तपाईँको दृष्टिकोण के छ?
अघिदेखि मैले सुनिरहेको छु, दसैँको दर्शनलाई बुझेको छ जस्तो लाग्दैन। यसको इतिहासलाई बुझ्ने हो भने हिजो दसैँ एउटा राष्ट्रिय आवश्यकता थियो, अपरिहार्य आवश्यकता थियो। हिजो स्थायी सेना थिएन, परिआएको खण्डमा सारा देशवासीहरू, के बौद्ध, के हिन्दू, के क्रिस्चियन, के मुसलमान, एकजुट भएर शत्रुको सामना गर्दथे। आक्रमण प्रत्याक्रमण हिजोको युग थियो। आक्रमण प्रत्याक्रमणको त्यो युगमा कम्तीमा पनि वर्षको एकपल्ट सैनिक अभ्यास होस् भन्ने अभिप्रायले दसैँको सुरुवात भएको देखिन आएको छ, थाहा पाउन सक्दछौँ।
अब त त्यो अवस्था रहेन, किनभने यो राज्य बन्ने कुरा वा राज्यलाई मजबुत बनाउने आधुनिक संरचना त्यसका दृष्टिकोणहरू फरक छन्। अहिले चाहिँ के हुनुपर्छ पर्वहरू मनाउने कुरामा?
अहिले पनि पर्वहरू मनाउने क्रममा राम्रा कुराहरूलाई हामीले लिने हो, आत्मसात गर्ने हो र त्यसमा भएका नराम्रा कुराहरू जे छन् त्यसलाई छुटाउने हो। तर एउटा कुरा हामीहरूले के बिर्सनु हुन्न भने चाहे स्थानीय होस् अथवा राष्ट्रिय महत्त्वका जुनसुकै पनि नेपाली चाडपर्वहरू राष्ट्रिय चाडपर्वहरू हुन्, ती चाडपर्वहरूले सारा नेपालीलाई एक सूत्रमा बाँध्ने काम गर्छ। म हिन्दू,
त्यसो हो भने तपाईँले यो इतिहास, पुरातत्व, संस्कृतिको अनुसन्धान गर्दा नेपाली चाडपर्वहरूलाई धर्म प्रधान बनाउने कि संस्कृति प्रधान बनाउने होला?
यसलाई धर्म प्रधान पनि बनाउने हो, यसलाई संस्कृति प्रधान पनि बनाउने हो। यदि यसो भएन भने नेपालीहरूको पहिचान हुँदैन, पर्यटकहरूले पाइला पनि टेक्दैनन्।
हस्, अरू सहभागीकोमा म जान्छु।
कपिल राई, ललितपुरदेखि आएको। म सत्यमोहन जोशीज्यूलाई मेरो प्रश्न छ। नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक भनेर चाहिँ भनिन्छ, तर राज्यले एक जाति जो ब्राह्मण जाति र एक धर्म हिन्दू धर्म र एक संस्कृति हिन्दू संस्कृतिलाई चाहिँ काखी च्यापिरहेको यो सबैमा जगजाहेर छ। र यस्तो किसिमको राज्यले विभेद गरेको त्यो अनुभूत तपाईँमा हुन्छ हुँदैन? यो पहिलो प्रश्न तपाईँलाई। के हिन्दू धर्मावलम्बी अथवा हिन्दू धर्म मान्ने जातिहरूको संस्कृति पर्व मात्र राष्ट्रिय पर्व र राष्ट्रिय संस्कृति हुने, के अन्य जातिको धर्म संस्कृति चाहिँ के अराष्ट्रिय हुने? यो।
हस्, तपाईँको प्रश्न प्रष्ट भयो, म जवाफ लिइहालौँ सत्यमोहन दाई।
हजुर, मैले त्यो भनेको होइन। हरेक जातिको आफ्नो आफ्नो संस्कृति त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो भने राष्ट्रिय संस्कृति नै हो। जस्तो 2047 सालको संविधानले नेपालमा जे जति भाषा छन् ती सब भाषा चाहिँ राष्ट्रिय भाषा हो र त्यसको अतिरिक्त नेपाली भाषा चाहिँ राष्ट्रभाषा हो भनेको त्यति मात्रै फरक छ, जम्मैलाई राष्ट्रिय लिएको। त्यस्तै किसिमले गुरुङको, मगरको, राईको, लिम्बूको, थारूको, नेवारको, बाहुनको, क्षेत्रीयको जे जति त्यो संस्कृति थियो जम्मै राष्ट्रिय संस्कृति नै हो, जातीय पनि हो, संस्कृति पनि हो। त्यसको अलावा तैपनि एउटा देशको निमित्त सारा मुलुकको प्रतिनिधित्व गर्ने गरेर कमसेकम एउटा राष्ट्रको, नेपालको एउटा राष्ट्रिय संस्कृति हुनुपर्छ, एउटा नेसनल कल्चर हुनुपर्छ भन्ने कुरो मात्रै हो। त्यसलाई चाहिँ तपाईँको अराष्ट्रिय भनेर कसैले पाउँदै पाउँदैन। 100भन्दा बढी चाहिँ जाति जातिहरू जम्मैको राष्ट्रिय संस्कृति राष्ट्रिय संस्कृति भन्दाखेरि अलिक कन्फ्युज हुन्छ। त्यसो भएको हुनाले कमसेकम एउटा दुईवटा राष्ट्रिय फेस्टिभल हरेक मुलुकको हुने भएको हुनाले दसैँलाई हामीले एउटा परम्परागत रूपमा एउटा राष्ट्रिय संस्कृतिको रूपमा नेसनल फेस्टिभलको रूपमा लिएर आएको मात्रै हो। त्यो अरू जातिलाई उनीहरूको राष्ट्रिय संस्कृति होइन त कसैले भन्न सक्दैन तपाईँको।
हस्, म फेरि अरू थप सहभागीको लिन्छु।
मेरो नाम सन्तोष नेउपाने, म हेटौँडा हो मेरो घर चाहिँ।
र मलाई यहाँ अलिकति यो दसैँ तिहार र हिन्दूसँग रिलेटेड चाडपर्वहरूलाई व्यवहारिकताको भन्दा पनि बढी यो जातीय किसिमले अलिकति प्लिडिङ भएको व्याख्या गरिएको महसुस गरेको छु। अहिले तपाईँ विदेश विदेशमा बसिरहनु हुने सबैजना, चाहे बुद्ध धर्म मान्ने चाहे छठ मान्ने, सबैलाई सोध्नु होला कहिले घर जाने भनेर फोन गरेर सोध्नु होला, मेलमा गर्नु होला कहिले घर आउने, दसैँमा आउने। मेरो अर्को साथी हुनुहुन्छ त्यो दसैँ मान्नुहुन्न, ल दसैँमा चाहिँ गएर हामी भेटघाट गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भनिरहनु भएको छ। म प्रत्येक वैशाख पूर्णिमामा बुद्ध जयन्तीमा म एकदम खुसी मनले गुम्बामा जान्छु र सेतो टिको लगाउँछु। म बुद्ध धर्म मान्दिनँ तर मेरो मनले म खुसी भएर जान्छु, अरू साथीहरू भेटघाट गर्छु, रमाइलो गर्छु नि, त्यहाँ मलाई कसैले छेक्दा पनि छेक्दैन र म ब्राह्मण समाजको भए नि म एकदम खुसी साथ मान्छु। छठको बेलामा म छठ मनाउने ठाउँमा पड्का पड्का ठाउँमा रमाइलो गर्ने हेर्न जान्छु, त्यहाँ अरू मधेसी साथीहरूसित रमाइलो गर्छु, मलाई कुनै पनि हिंसाबोध हुँदैन। र अरूले किन यसमा हिंसाबोध मान्नुपर्ने? राई लिम्बूले ठिक छ टिको लाउने भनेको एउटा डिसिप्लिनको रूपमा हेरौँ न, एउटा आदर सत्कारको रूपमा हो। अर्को भनेको भाइचारा नाता गोता सबैसित भेटघाट गर्ने समय कहिले छ भन्नु त? थोरै एक दिनमा बिदा लिएर सबैसित भेटघाट हुँदैन। यो समय भनेको आफन्त चिनजान गर्ने, फ्यामिली रिलेसन बनाउने, एक अर्कालाई मान सम्मान गर्ने, डिसिप्लिन कायम राख्ने, यो सबै किसिमले हेर्नु पर्ने ठाउँमा यसलाई चाहिँ खालि जातीय किसिमले मात्र प्लिडिङ गर्ने, अर्को जातको चाहिँ होइन भन्ने किसिमले मात्र प्लिडिङ गरेर एक्सप्लेनेसन गरेर एक्लै खसाल्ने किसिमको चाहिँ हुनु हुँदैन। म गर्व छ होइन, तर सबैले यसलाई गर्व लिएर व्यवहारिक रूपमा हेरौँ, पूजा गर्ने रूपमा होइन कि व्यवहारिक पक्षमा चाहिँ हेरेर सबैले मान्नुहोस्।
हस्
Thank you.
हस्, धन्यवाद तपाईँको विचारका लागि। अगाडि महिला सहभागी तपाईँले हात उठाउनुभयो, म तपाईँको लिन्छु।
मेरो नाम मुना केसी, म भक्तपुर खोपो कलेजबाट आएको। मेरो प्रश्न चाहिँ वीणा म्यामलाई, दसैँलाई प्रकृतिसँग सम्बन्धित छ भन्नुभयो, मैले यसलाई अलिक बुझिनँ। दसैँमा त माछा मासु खाने, टिका लगाउने, त्यस्तो त्यस्तो रमाइलो गर्ने त्यस्तो बुझेको छु मैले चाहिँ बच्चैदेखि त्यस्तै।
रमाइलो गर्ने हो।
अब पिङ खेल्ने, टिका लगाउने, दक्षिणा लिने त्यस्तै भन्ने मात्रै हुन्छ। तर प्रकृतिसँग चाहिँ दसैँ कसरी सम्बन्धित छ त, त्यही भन्न चाहन्छु।
हस्, तपाईँको प्रश्न ख्याल गरिदिनु होला डाक्टर वीणा पौडेलजी।
एउटा कुरा के भने धर्म र संस्कृति भनेपछि त्यो सम्प्रदायसँग सम्बन्धित हुन जान्छ। त्यो सम्प्रदायको निर्माण कुनै राजनीतिक शक्तिले गर्ने होइन, त्यो आम जनताबाट आउने थियो, उनीहरूको आस्था हो। तर के छ भने ती धार्मिक संस्कृतिहरूले कार्य विधि जो व्यवहार गर्छन् उनीहरूको जिम्मा के छ भने त्यो समुदायको मौलिकताको रक्षा गर्नु। अच्छा, त्यो समुदायको मौलिकताको रक्षाको साथसाथ आजको युगमा के, आजको युगमा मात्र होइन, उति बेलाको युगमा पनि के दायित्व छ, अन्तर्राष्ट्रिय दायित्व, शान्ति कायम गर्नु। असत्यलाई शक्तिको रूपमा विजय हुन्छ भन्ने कुरा यो कुनै देश विशेषको, कुनै सम्प्रदाय विशेषको, कुनै जाति विशेषको सीमित भावना उद्देश्य होइन, यो बुझ्नुपर्छ।
हस्, तपाईँको परिचय?
मलाई दामोदर पौडेल भन्छन्।
हस्, धन्यवाद। त्यहाँ यतापट्टि छेउमा अर्को सहभागी हुनुहुन्छ, म उहाँको लिन्छु है।
मेरो नाउँ राजेन्द्र प्रसाद शाह, मेरो घर सर्लाही जिल्ला सिसौटिया गाविसमा हो। म कानुन व्यवसायी हुँ। हाम्रो मधेसतिर जुन यो दसैँ तिहार मनाउँछ नि, त्यसमा शक्तिपीठलाई पूजा गर्नको लागि पहिलाभन्दा अहिले बढी खर्च गरेर गरिराखेको छ। तर हामी सानो छँदाखेरि हाम्रो आमाले के गर्नुहुन्थ्यो कि हिङ लसुन गलामा र डाँडमा बाँधिदिनुहुन्थ्यो, बोक्सीको नजर नलागोस् भनेर।
ए, किन त्यो चाहिँ
हामी सानो छँदाखेरि त्यस्तो बाँधिदिनुहुन्थ्यो हामीलाई। तर हामी ठुलो भइसकेपछि हामीले आफ्नो बच्चाहरूलाई त्यस्तो बाँधेको छैन। त्यो मनोवृत्तिमा हामीहरूको मनस्थितिमा चेन्ज भएको छ, परिवर्तन भएको छ।
परिवर्तन भयो?
यहाँ धर्मनिरपेक्ष राष्ट्र जुन भयो यो नेपाल, जनतासँग सोध्न जानु परेन, जनमत सङ्ग्रह गर्नुपर्ने थियो। जनमत सङ्ग्रहबाट यो धर्मनिरपेक्ष वा धर्मसापेक्ष के राख्नुपर्ने हो त्यो डिसिजन गर्नुपर्ने थियो, त्यस्तो गरेन।
अब यो क्रममा यो एउटा प्रसङ्ग भयो।
हामीले त्यस्तो गरिराखेको छैन।
अर्को एउटा तपाईँबाट जान्न चाहेको, यो पर्व मनाउने व्यवहारले पहाड र तराईलाई कसरी जोड्न सक्छ होला?
जसरी कि छठ भइराखेको छ नि, छठ हाम्रो मधेसतिर भइराखेको छ नि,
त्यो पहाड उक्लियो बिस्तारै।
मधेसमा छठ जुन भइराखेको छ नि, त्यो छठ मुसलमानले पनि एकदम आस्थापूर्वक धेरै राम्रोसँग मनाइराखेको छ। बिस्तारै बिस्तारै पहाडतिर पनि छठ चाहिँ धेरै राम्रोसँग मनाइराखेको छ। काठमाडौँमा पनि हेर्नुहोस्, छठमा धेरै भिडभाड हुन्छ। यो छठले गर्दा एकरूपता ल्याउन सक्छ, समानता ल्याउन सक्छ जस्तो लाग्छ मलाई।
हस् हस्, धन्यवाद। एउटा प्रश्न थियो डाक्टर वीणा पौडेल तपाईँलाई, त्यो जवाफ लिइहाल्छु म।
हजुर, धन्यवाद पहिला प्रश्नको लागि बहिनीलाई। उहाँले प्रकृतिसँग कसरी सम्बन्ध छ दसैँको भन्नुभयो।
दसैँ
धेरै एउटा त यो दसैँ चाड अहिले हामीले जसरी यो शरद ऋतुमा मनाइरहेका छौँ त्यो चाडै पहिला चैत महिनामा मनाइन्थ्यो। त्यसपछि ऋतुको हिसाबले र कामको बाँडफाँडको हिसाबले यो पर्वलाई सारियो र यसलाई बडा दसैँ भनेर हामी मान्न थाल्यौँ। र अहिले पनि चैत महिनामा जुन दुर्गा सप्तशतीहरूको पाठ गर्ने, पूजा गर्ने घरमा चलन भइराखेको हुन्छ। र दसैँको पर्वमा गरिने विभिन्न अनुष्ठानहरूमध्ये जस्तो दियो कलश गणेश राख्ने, पूर्ण घटाको स्थापना गर्ने र सबभन्दा प्रमुख चाहिँ नि हामीले अरू पर्वमा नगर्ने एउटा प्रमुख चिज हो जमरा स्थापना गर्ने। जमरा भनेको त्यो हाम्रो कोठाभित्र खेतमा गरिने कृषिको एउटा मिनेचर रूप हो, सानो रूप हो। त्यस कारण त्यो हामीलाई सिकाइराखेको छ। त्यो नै सबभन्दा ठुलो, त्यो जमरा लगाइसकेर 9 दिनसम्म त्यसलाई उमारेपछि त्यो जमरा हामी ग्रहण गर्छौँ। त्यस कारण प्रकृतिसँग यो सोझै हिसाबले प्रकृतिसँग जोडिएको चिज हो।
त्यसो भने आहुतिजी, यो जात जाति धर्म क्षेत्र भाषाको नाममा करिब विभाजित जस्तो देखिएको नेपाली समाजलाई चाडपर्वको माध्यमबाट चाहिँ जोड्न सकिएला?
चाडपर्वको माध्यमबाट जोड्न सकिन्छ, तर चाडपर्वमा सबभन्दा पहिले न्याय हुनुपर्छ। न्याय बिना चाहिँ जोडिएको कुरा चाहिँ हाम्रो बुहारीले राम्रोसँग खुट्टा मिच्छे भने जस्तै कुरा हो। न्याय नगरिकन अन्तर्घुलन खोज्नु चाहिँ यो कुरा पहिला उठेकै थिएन भनेर जो साथीहरू भन्नुहुन्छ, हो पहिला उठेको थिएन किनकि उठाउन पाइँदैन थियो, अहिले उठाउन पाइने भयो त्यस कारण उठ्छ। त्यो हामी धेरै दुई खालका मान्छे छौँ यहाँ उपस्थित सायद। एक थरी हामी पञ्चायतले जे जे सिकायो त्यही बोल्छौँ, एक थरी हामी नयाँ युगको माग अनुसार बोल्ने प्रयत्न गर्छौँ। कसरी सोच्ने होला, यो निकै ठुलो बहसको विषय हो भन्ने मलाई लाग्छ। दसैँको सुरुवातबारे पनि एक दिन चाहिँ हतियारको चाहिँ प्रदर्शन वा उ गरौँ भन्ने पनि आयो भने कसैले प्रकृति पूजक भन्ने भन्ने कुरा भयो। यो बारेमा अलि अनुसन्धान जरुरी छ, छलफल जरुरी छ। मैले बुझेको एउटा छ, अर्काले बुझेको एउटा छ। धेरै विषयमा अलि धेरै गम्भीर छलफल जरुरी छ। तपाईँको कार्यक्रम सोझै युवाहरूलाई सम्बोधन गर्ने खालको छ। त्यसमा म यति मात्रै भनौँ कि चाडपर्व कुनै राष्ट्रिय भइहाल्ने हुँदाखेरि चाहिँ हाम्रो राष्ट्रको पहिचान बन्छ भन्ने हो भने कसैको पहिचान कायम गरिदिनलाई अरूले चाहिँ अराष्ट्रिय किन हुनुपर्ने? त्यो मिल्दैन, मिल्दैन। त्यो अबको युगमा मिल्दैन। हिजो मिल्थ्यो, अब मिल्दैन। हिजो चाहिँ मिल्थ्यो, हिजो त पुरुषको नाम मात्रै थर वंश चलाउँदा नि मिलेको थियो नि, अब महिलाले मान्दैनन्, त्यस कारणले मिल्दैन। अब चाहिँ सबैले मान्ने कुरा मात्रै हुन्छ नेपालमा, हुनुपर्छ। त्यसको निम्ति दसैँ पनि एक थरीको हो होइन, घ्यावा मतलब ल्होछार पनि अर्को थरीको होला। सबैलाई बराबर गर्ने अनि सबैको सहमतिमा एउटा राम्रो पर्व मनाउने त्यो कुरा चाहिँ ठिक हो। कसैले भन्नुभयो कि धेरै दिनको फुर्सद पाइन्छ नि त, त्यस भए त रमाजान मनाउन त एक महिनाको फुर्सद पाइन्छ, मान्ला नि त नेपालका हिन्दूले, मान्दैनन् नि त। त्यस कारणले कुरा त्यस्तो होइन, कुरा त्यस्तो होइन। सबैलाई समान व्यवहार गरेर सबैको सहमतिमा राष्ट्रिय पर्व बनाउने कुरामा गइयो भने चाहिँ हिमाल तराई पहाड सबैलाई मान्छन्, खुसी पनि हुन्छन्, नत्र भने हुँदैन।
एउटा प्रस्तावकै लागि जस्तो के चाहिँ हुन सक्छ त राष्ट्रिय पर्व तपाईँलाई लागेको?
मेरो विचारमा दसैँ तिहार लगायतका परम्परागत चाडपर्वहरू आफ्नो समुदायका निम्ति छोडिदिनुपर्छ। राज्यले कुनै पनि त्यस्ता पर्वहरूलाई चाहिँ यो अतिरिक्त चाहिँ पैसा दिने कुरा बन्द गरिनुपर्छ, अतिरिक्त छुट दिने कुरा बन्द गरिनुपर्छ। होइन भने मुसलमानका निम्ति एक महिना रमाजान बिदा दिनुपर्छ, यो दाबी हो मेरो, दिनैपर्छ। एक होइन भने दसैँमा मात्रै दिनुहुन्न विशेष छुट, एक। दोस्रो कुरा सबैको सहमतिमा हुनसक्छ केही कुरा। सबैको सहमतिमा के हुनसक्छ? हाम्रै भाइ छोराछोरी, हाम्रै सन्तान मरेको शहीद दिवसलाई हामीले 10 दिन बिदासहित मनाउन सक्छौँ। त्यसमा हामीले छोरी चेली ज्वाइँ ससुरा सबै एक ठाउँमा बसेर सांस्कृतिक रूप दिन सक्छौँ, सकिन्छ। त्यो गर्न नसकिने कुरा होइन। हामीले गणतन्त्र ल्याएका छौँ, 13,000 भन्दा बढी मानिस मरेर, त्यो सानो पर्व होइन। दुर्गाले एकजना राक्षस मारे भन्दा धेरै ठुलो कुरा हो, त्यो धेरै ठुलो कुरा हो। त्यो गणतन्त्र दिवसलाई हामी एक हप्तासम्म बिदा दिएर मनाउन सक्छौँ, 2 महिनाको बोनस दिन सकिन्छ। त्यहाँ कसै मधेसीलाई पनि अन्याय हुँदैन, त्यहाँ दलितलाई, महिलालाई, बाहुन छेत्री कसैलाई पनि अन्याय हुँदैन, सबैको रगत बग्या हो त्यहाँ, त्यो सबै रगतको सम्मान हुन्छ। यसरी सहमतिमा, फेरि मेरो कुनै प्रस्ताव छैन, हामी सहमतिमा राष्ट्रिय गान बनाए जसरी हामीले नयाँ चिज बनाऊँ, सबै चिज नयाँ बनाउनु पर्ने छ। अब धोती पनि राष्ट्रिय भयो, सुरुवाल पनि राष्ट्रिय भयो, कसलाई मान्ने राष्ट्रिय? हिजो पो गाली गरियो धोती भनेर, अब मिल्दैन, मिल्दैन। अब सम्मान गर्नुपर्ने हुन्छ त्यसलाई। त्यस कारण सबै मिलेर धोती लाउने पनि, सुरुवाल लाउने पनि, बक्खु लाउने पनि, सबै बसेर कस्तो पहिरन बनाउनु होला राष्ट्रिय भनेर छलफल गर्नु जरुरी छ। सबै विषयमा नयाँ जरुरी छ नि त।
यदि त्यसो हो भने चाहिँ तपाईँहरूले त्यो पहिरन डिजाइन गर्न चाहिँ नेपाली मूलका तर न्युयोर्कमा निकै प्रख्याति कमाएका प्रबल गुरुङलाई दिनुहुन्छ त?
अब त राष्ट्रिय सहमतिमा हुन्छ भने मलाई व्यक्ति विशेषमा कुनै आपत्ति छैन।
ए त्यो त फरक प्रसङ्ग भयो। सत्यमोहन दाई, तपाईँ के भन्न खोजिरहनु भएको थियो यहाँनिर? तर तपाईँलाई सोध्न मन लाग्यो, यो वर्षको दसैँ 93औँ दसैँ तपाईँ कसरी मनाउँदै हुनुहुन्छ त?
केही छैन, व्यावहारिक चाहिँ हुँदैन। अब आउँदैछ, मनाउँदैछु तपाईँको। अब भर्खर त सुरु हो, भर्खर त अब आउँदैछ, अष्टमी आउला, नवमी आउला, दशमी आउला, त्यसपछि कोजाग्रत आउला। त्यो आफ्नो परम्परा त छ नि तपाईँको, आफ्नो आफ्नो परम्परालाई छोड्नु हुँदैन। अब परम्परामा अलिकति शैली फरक हुँदै जान्छ। त्यो बेला चाहिँ मालेश्वरी गीत गाउने, भजन गाउने, अब आजभोलिका मान्छेहरूले अर्कै किसिमको नयाँ धुनमा अर्कै किसिमको गीत रच्ला, त्यो अर्कै कुरो हो। तर ऋतुपरक जुन मालेश्वरीको लोकगीत छ त्यो परम्परा त्यो त छोड्न सक्दैन तपाईँको, त्यो त आइराखेकै छ नि तपाईँको। अब आजभोलिको आमद प्रमोदमा टेलिभिजन छ, रेडियो छ, यताउति छ, पिकनिक भयो यताउति, त्यो अर्कै कुरो हो। तर पहिलेको जुन एउटा परम्परा, एकैचोटि परम्परा छोड्न चाहिँ गाह्रो हुन्छ, अलिकति शैली चाहिँ फरक हुन्छ, त्यो अर्कै कुरो हो।
डाक्टर वीणा पौडेल, यो वर्षको दसैँ तपाईँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
म चाहिँ नि मूर्ति विज्ञान सम्बन्धी मैले अध्ययन पनि गरेको र त्यही विषयमा विद्यावारिधि पनि गरेको हुँ। त्यसकारण अरू बेलामा पनि र दसैँको बेलामा पनि म प्राय विभिन्न देवीहरूको मूर्तिको लक्षणहरू र त्यसलाई पूजा गर्ने विधानहरू, त्यो अनुसारको प्रतिमा विज्ञानका पुस्तकमा लेखिए अनुसारको मूर्तिहरू बने नबनेको त्यो अध्ययन गर्ने क्रममै त्यो मन्दिरहरू पनि दर्शन गर्ने र त्यो आफ्नो अध्ययनको क्रम पनि त्यो बेलासम्म जारी राख्छु र दसौँ दिन चाहिँ नि आफ्ना अग्रजहरूसँग टीका लाएर आशीर्वाद थाप्छु।
आहुतिज्यू, तपाईँ टिका नथापे पनि दसैँ मनाउने कुनै योजना छ कि विशेष यो वर्षको?
दसैँ भनेर त मैले मनाउन छाडेको 49 सालदेखि हो, तर म दसैँको समयमा कुनै न कुनै योजना बनाएर फुर्सद पर्याप्त मिल्ने भएको हुनाले काम गर्ने गर्छु। मेरो केही साहित्यिक कृतिहरू प्रकाशोन्मुख छन्, त्यसको मैले सम्पादनको अन्तिम काम गर्नुपर्नेछ। मैले त्यो 8-10 दिनभित्र त्यो काम गर्ने समय निकालेको छु।
यो वर्ष चाहिँ?
हजुर।
सत्यमोहन दाई, अन्तिममा दसैँभन्दा फरक प्रसङ्ग सोध्न मन लाग्यो। नेपाली पोसाकलाई कुरा गर्ने हो भने शिरमा लगाउने टोपी प्राय ढाका टोपी हुन्छ, तर दाईको शिरमा हुने टोपी चाहिँ ढाका नभएर अर्कै कपडाको देख्छु, किन हो यो?
पहिले त म चाहिँ तपाईँको भाटगाउँले टोपी नै लाउँथेँ, तपाईँको कालो टोपी है, त्यो नै ज्यादै मन पर्थ्यो, साह्रै कुरा हुन्थ्यो।
कालो
तर मेरो आमाको देहावसानपछि मलाई जब मातृशोक भयो त्यसपछि मैले छालाको जुत्ता लगाइनँ, यो टोपी चाहिँ तपाईँको एकै रङको, त्यो आमाको सम्झनाको रूपमा मैले यो टोपी, खैरो टोपी लाउने गरेको, तपाईँको बुट्टे सुट्टे नलागेको कारण त्यो एउटा कारण त्यो हो। तर मेरो आमाको देहान्त भएपछि आमाको एउटा सम्झना, किन आमा भनेको आमै हो होइन, त्यो पनि शक्ति हो। आमै नभएको भए त सत्यमोहन जोशी त हुने थिएन। त्यसैले हामी एउटा शक्तिको पुजारी नै, दसैँ भनेकै नै शक्तिको पुजारी तपाईँको। त्यसैले दसैँ मान्नेहरूलाई शाक्त सम्प्रदाय भन्छ। तर हामीहरूको यहाँ चाहिँ सनातनी भएको हुनाले हरेकले दसैँमा आबद्ध भएर बसिराखेको मात्रै हो। त्यसैले यो मेरो टोपी चाहिँ यो मेरो आमाको सम्झनाको रूपमा एउटा म यो टोपी चाहिँ एकै रूपमा गइराखेको कारण त्यो हो।
हस्, म आजको छलफल यहाँनिर टुङ्ग्याउँछु। आज हामीले पर्व मनाउने तरिकाका बारेमा बहस गऱ्यौँ। आजको बहस सुनेपछि चाडपर्व कसरी मनाउनुपर्छ जस्तो तपाईँलाई लाग्यो त प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। तपाईँ एसएमएस मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर आफ्नो प्रतिक्रिया 6677 नम्बरमा पठाउनुहोला। साझा सवाल bbcsajhasawal.com सुन्न र हेर्न तथा bbcnepali.com सुन्न सक्नुहुन्छ। आजको छलफलमा सहभागी भइदिनु भएकोमा संस्कृतिविद सत्यमोहन जोशी, प्राध्यापक डाक्टर वीणा पौडेल र माओवादीका नेता एवं लेखक विश्वभक्त दुलाल आहुति अनि यहाँ छलफलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।